जब बजार सुनिश्चित हुन्छ, लगानीले आफू सुरक्षित भएको महसुस गर्छ। त्यसो भएका कारणले त्यो सम्भव छ। अर्को कुरा, अब झन्डै 25,000 मेगावाट अबका 10 वर्षमा के हामीले उत्पादन गर्न सक्छौँ भन्ने विषय छ। पक्का पनि सक्छौँ, किनभने हिजो एउटा आयोजनालाई 10 वर्ष 12 वर्ष लागेर सम्पन्न गर्नुको पछाडि कारण छ। के कारण छ भने हिजो इन्फ्रास्ट्रक्चरहरू तयार भएको थिएन, अध्ययनहरू भएका थिएन। अहिले प्राय प्राय सबै आयोजनाहरूको अध्ययन सम्पन्न भइसकेको छ। ठुल्ठुला जलाशययुक्त आयोजनाहरूको अध्ययन भइसकेको छ र सरकारले, निजी क्षेत्रले त्यस्ता आयोजनाहरूमा केही लगानी गरिसकेको पनि अवस्था छ। र हिजो रोडै बनाएर त्यहाँसम्म पुग्नका लागि समस्या हुन्थ्यो, आज ती पूर्वाधारहरू पनि तयार भइसकेको छ। अब 4 देखि 5 वर्षमा हरेक आयोजनाहरू हामीहरूले सम्पन्न गर्न सक्छौँ। त्यो सम्पन्न गर्ने के समस्या रह्यो त भन्ने कुराको पहिचान गरिसकेका छौँ। हामीसँग केही जग्गा प्राप्तिका समस्या रहेछन्, हामीसँग केही वन तथा वातावरणका विषयहरू समस्याका रूपमा रहेका रहेछन्, हामीसँग केही बुझाइका समस्याहरू रहेका रहेछन्, हामीसँग केही अर्थ मन्त्रालय सम्बन्धित विषयहरू रहेका रहेछन् समस्याका रूपमा। त्यस कारणले यो सम्पूर्ण समस्याको पहिचान गरेर र खास गरेर सरकारका आयोजनाहरूमा परेका समस्या, निजी क्षेत्रहरूले भोगिराखेका समस्याहरूलाई व्यापक छलफल गरेर यो कार्ययोजनामा समावेश गरेर।